पारा नै खतरनाक, खतरनाक, हामी खतरनाक, हाम्रो पारा नै खतरनाक।
हिजो रातभर गरियो।
वाह, फर्स्ट टाइम असाइनमेन्ट गरेको सुन्दैछु। गुड।
हो सर, एसाइनमेन्ट होइन।
अनि के गरियो त?
रातभर जाँड खाएर हल्ला गरियो। दिदी, दुईटा लेडिज चाय।
के भने?
हालेको चिया के? एउटा भिडियो खेल्ने केटीसँग तपाईँको अनुहार मिल्छ है।
Thank you भाइ।
Naughty America.
दादा।
So hello guys, what's up, it's your Toxic. अनि आज हाम्रो साथ हुनुहुन्छ बिलिभर ओपी। भन्नै पर्दैन नि फेरि। दाइ, आजको भिडियो चाहिँ के हो?
साथीहरू, आजको भिडियो चाहिँ होइन हाम्रो जिडी गणेश ब्रोबाट, ब्रो अन्त फेरि
क्रस विथ प्रिन्सिपलको छोरी।
ए, प्रिन्सिपलको छोरी। साथीहरू, तपाईँहरूको पनि प्रिन्सिपलको छोरीसँग क्रस छ भने कसैले लाइक तल कमेन्ट हानिहालौँ होइन। को कोलाई प्रिन्सिपलको छोरी मनपर्छ धमाके लाइक सेयर ठोकिदिन्छ।
दाइ बाकेला सब दिस जानु चाहिए।
यो भाइरल मेबी त
यो हाल्नुपर्छ, मिम हाल्नुपर्छ, एड गर्नुपर्छ।
ल,
अनि शिवरात्रिको धेरै धेरै शुभकामना। आज चाहिँ शिवरात्रि, मैले टिका लगाएर थाहा पाइहाल्नु भयो, कस्तो बाङ्गे लगाइदिनु भयो रहेछ।
सबैलाई ह्याप्पी शिवरात्रि होइन। शिवरात्रिमा धेरै भाङ खाएर हाम्रो भिडियो हेरिराख्नु छ भन्ने आशा छ मलाई। र हाम्रो पुरानो भिडियो पनि यसै भिडियोको के भन्छ ट्रेलर पनि हेरिसक्नु छ भन्ने आशा पनि छ। त्यसमाथि पनि
हेर्नुपर्छ नि ट्रेलर चाहिँ यो लिङ्क हुन्छ।
अनि थम्बनेल देखेर थाहा पाइसक्नु भएको कि भिडियो कस्तो हुने भन्ने छ भनेर।
होइन दाइ, टिका चाहिँ उल्टै लगाइदियो रहेछ होइन मलाई यसो साइडमा होइन पण्डितजीले।
ए, पण्डितजी खुद झ्याप थिए अनि
भाङ खाएर बस्नुभएको थियो। ल ल, भिडियो धेरै गफ नगरिकन भिडियोतिर जाउँ है त। ल गाइस, ल ल।
हजुरहरूले यहाँसम्म हाम्रो भिडियो हेरिसक्नु भएछ भने चाहिँ लाइक सेयर सब्सक्राइब ठोकिहाल्नु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएन भने तल स्क्रिनमा देखाएको छ हजुरलाई लाइक सेयर सब्सक्राइब कसरी गर्ने भनेर।
के वेट गरेको, के वेट गरेको, सब्सक्राइब हालिहाल्ने।
ल हजुर हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने त्यति बेलै हजुर हामी फ्यामिलीको हिस्सा भइहाल्नुहुन्छ। अनि यो भनेको हाम्रो युट्युब फ्यामिलीमा एउटा गर्वको कुरो हो होइन,
हाम्रो लागि, हजुरको लागि, सबैको लागि गर्व।
त्यो धेरै ढिलो नगरिकन भिडियो स्टार्ट गरिदिउँ। ल फेरि पनि सबैजनालाई शिवरात्रिको धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
अनि बम बम भोले केटाहरू है।
चलिए सुरु करते हैं।
साथीहरू स्टार्ट गरिदिउँ।
गणेश GD presents.
सम्झिन यार, राति राति फिल्म हेर्दाखेरि घटाए जस्तो हो।
होइन होइन,
हामी खतरनाक, हाम्रो पारा नै खतरनाक, खतरनाक, हामी खतरनाक, हाम्रो पारा नै खतरनाक। वाइल्ड हामी बौला हौ, वाइल्ड वाइल्ड हामी बौला हौ।
यो यस्तो
ओए गाड हो नि फेरि गाड।
फटा चुरोट खाने हो।
सक्छ सक्छ।
Unexpected bro.
ए गाड्दा
झापड पनि खायो, गाँजा पनि आफूले दिनुपर्ने हो।
गाड्दै भनेको एकदम बबाल हो के।
शिवजीको एकदम ठुलो भक्त गाँजा खाँदै हुनुहुन्छ।
नियम कानुन उल्लङ्घन भएन नि त,
रुमाल हो।
आज शिवरात्रि हो सब।
भर भर पाले, तर पाले तैँले चाहिँ मलाई हात चाहिँ किन उठाइस्?
देखाउनु पर्यो नि।
डन्डा थिएन, नभए डन्डै उठाउँथे।
डन हो नि फेरि।
के भयो पाले दाइलाई?
अब टोयलेट सफा नगरे धेरै दिन भयो रहेछ, लेउमा चिप्लिनु हो।
ल्याउ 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 ल्याउमा
युमा ए ल्याउमा हो, म त हिउँ सुनिरहेको।
भाङ पनि खाएको चाहे हतारमा आएको होला।
ड्युटी त पुरा गर्न परिहाल्यो नि पाले दाजु।
कानमा लागेको जस्तो छ कि अलि।
अब मोटामोटी कुरा त्यही हो। शिव ब्रो
सरलाई सिउ ब्रो।
प्रिन्सिपल हो
प्रिन्सिपल
हिजोको असाइनमेन्ट गर्यौ त तिमीहरूले नानी हो? ओ लास्ट बेन्चर घरुबका सलमान खान, हिजोको असाइनमेन्ट गरियो त?
गरियो, हिजो रातभर गरियो।
कहिले? वाह, फर्स्ट टाइम असाइनमेन्ट गरेको सुन्दैछु। गुड।
असाइनमेन्टको कुरा भइरहेन।
हो सर, एसाइनमेन्ट होइन।
अनि के गरियो त?
रातभर जाँड खाएर हल्ला गरियो।
एडभेन्चर हो नि।
जीवन यतिको क्लासरुम पाउनु पनि भाग्य हो क्या। हाम्रो कहाँ
एउटा कुरा
हजुर
हाम्रो यस्तो कहाँ सुविधा कसै पर्दा लगाइदियो।
छैन छैन, यस्तो छैन, यत्तिकै
हाम्रो यहाँ जाडोमा कपकपाइरहेको त्यो ढोका धरी लगाइदिन्थेन।
अरे धोकाधडीको कुरो गर्छ।
ढोकै छैन
आज कोही कोही विदेश, कोही कोही साथीहरू त खै कहाँबाट आएको हुन्छ, आइसल्यान्डबाट आए जस्तो छ, पुरा झ्याल खोलिदिन्छ जाडो मौसममा नि, लगाएन भन्दा नि सुन्दैन।
झ्यालै हाम्रो
नबिर्सिनु सर, एलन मस्कलाई पनि सरले यसरी नै निकालेका थिए।
यारलाई केही भन्नु
सरकारी स्कुल
केपी ओली पनि 8 पढ्या। अर्को कुरा नबिर्सिनु सर, झट्टै बिर्सेँ।
के?
जे होस्, दाइको जस्तो स्वाग चाहिँ कलेजमा कसैसँग छैन क्या।
दिदी दुईटा लेडिज चाय हालेको चिया के?
के भने?
दुधको चिया भनेको के दिदी? दुधको चिया भनेको।
हामी कहाँ थियौँ रे?
हामी हालेको चियामा थियौँ दिदी।
दाइ हेर्नु नि, यो कलेज टप हान्यो भनेर फुर्केर हिँडिरहेको छ।
त्यो हो कि यो नेपालको त्यो हो कि ब्लगहरू के एउटा केटीसँग
आफ्नो खुबी हो भाइ, यसले पनि त हामी जतिको गाँजा बनाउन सक्दैन।
सर तल जिडीका ग्याङहरू गाँजा खाने कुरा गर्दैछन्।
के रे?
दाइ चाहिँ जिडी।
लक त्यसलाई।
अलिअलि म्याच गरेन साथीहरू, अलिअलि म्याच गरेन। उता जिडी जिडी ब्रो ब्रो जिडी, हामी चाहिँ बिडी बिडी ब्रो। पुरौटे।
दिदी एउटा भिडियो खेल्ने केटीसँग तपाईँको अनुहार मिल्छ है।
Thank you भाइ।
भिडियो
Naughty America.
मलाई एकदम लागिरहेको थियो। सोची सोची गलत है ना दोस्तों यार।
आपका मेरा नहीं।
मेरा तो बहुत है।
चलो
गए यार। ए।
तपाईँलाई त प्रिन्सिपल सरले बोलाउनु भइरहेछ त।
बोलाइहाल्छ नि, प्रिन्सिपल सरसँग जो उठन बसन छ। अब कलेजमा डोनेसन सोनेसन चाहिरह होला, अब म हल्का डोनेसन दिएर आउँछु नि त है।
विनोद चौधरी।
यस सर।
त गाँजा खान्छस्?
त्यो हिमाली भेग मुगुरहारातिरको हो भने खाइदिउँ न त सर।
तेरो गुन्डागर्दी अलिक बढी नै भयो है भाइ।
या सर, पहिलाभन्दा कम भयो नि, हाम्रै पाराले पहिलाको प्रिन्सिपलले छाडेर अहिले मोन्टेसरीमा पढाउँदैछ।
त कलेजमा गाँजा खाने कुरा गर्छस्?
अब त्यही हो सर, ब्राउनसम्म पुग्न सकिएन, अब गाँजाले चाहिँ एकदमै मेमोरी पावर चाहिँ बढाउँछ कि सर।
ल ल ल।
लास्ट ज्ञानी हुन्छन् कि, तर मलाई त हरिब लाग्छ।
यो
भीमसेन थापाले धरहरा कहिले बनाए?
पहिलो कुरो त धर्रा भीमसेन थापाले बनाएन, मिस्त्रीले बनायो। यो काम गर्ने कालो मकै खाने भालु जस्तो कुरा भयो। यो तल्लो लेभलको मजदुरहरूको कुरा किन उठ्दैन कि? यो कुरा ज्ञानेन्द्र शाहीले सदनमा उठाउनुपर्छ।
जुत्ता पर्यो मुखमा।
एउटा कुरा नबिर्सिनु सर,
गाडको त्यसपछि प्रिन्सिपलको प्रगति भयो केटाको।
प्रगति भयो, बलियो हुन्छ नि।
केपी ओलीलाई पनि सरले यसरी नै पड्काएको थियो। अर्को कुरा पनि नबिर्सिनु सर।
के?
भोलि भन्छु।
दाजै गालामा त 9 नम्बर पो छ त।
अब प्रिन्सिपल सरले 10वटा क्वेसन सोध्नु भएको थियो, 9वटा मिलाइयो।
ससुराली जाँदाखेरि कोसेली लिएर जानुहुन्छ सोल्टीलाई।
जुत्ता गिफ्ट गर्नु पाउँछ ससुरालीलाई।
ग्रेट दाइ यार, तपाईँ त यार।
दिदी 2 कप लेडिज।
जुत्ता छ यसरी हेर्दै हेर्दै अब यस्तो नाप्छ कतिको छ।
तर
ससुराबालाई एकदम फिट।
अब यो पटक चाहिँ नहालेको है।
नहालेको।
प्रिन्सिपल सरलाई कम्प्लेन गर्ने तै हो।
हो,
लेममा डरै छैन यसलाई त।
आयो।
झिमझिमाउने
ल जाओस्।
पापी भयो।
तर साथीहरू होइन, राम्रो राम्रो छ नि लुक्स हेर न।
केटीको राम्रो लागेन हौ मलाई।
लुक्स हेर न अब यहाँ, तिम्रो केटी मन नपरेकै छैन, लुक्स हेर न। ब्याक बेन्चरलाई साथीहरू चाहिएको यही लुक्सै हो, मलाई थाहा।
भन्छु ल, ब्याक बेन्चरसँग टपरै पट्टिन्छन् के, जति जे भने नि टपरसँग टपर पट्टिँदैन।
अब यो त उसै हो, शास्त्रमा लेखेको छ यो कुरा त।
ल हेरिदिउँ है।
को सुन्दरी हो बे यो? बायोडाटा निकाल, बायोडाटा निकाल।
बायोडाटा फेरि
बास्केटबल खेल्नलाई धरी छ, हामी यहाँ 15 मिनट हिँडेर जानुपर्छ अर्को ठाउँमा बास्केटबल खेल्नलाई यार।
गाह्रो छ हौ साथीहरू। के भयो को पैसा पुगेन जस्तै छ, उसलाई बोलाउनु पर्ने।
थर त प्रिन्सिपलतिर गयो त केटा हो।
प्रिन्सिपलकै छोरी हौ।
हँ?
दाजै आज मात्र अर्को कलेजबाट सिट पाएको।
यो फेरि कहाँबाट आयो फेरि यो?
त्यो मरुभूमिमा फुल चाहिँ कसरी फुलेछ?
फक्रक्कै दाजै।
त्यो त पण्डित जस्तो लाग्यो।
नाइस नाइस भिजन। होइन, हामीसँग यस्तो हुँदैन। हामीसँग देखिने भनेको हुन्छ नि साथीहरू, डिस्टर्ब गर्ने साथीहरू, कतिखेर कतिखेर डराउन दिने मान्छेहरू हो, त्यस्तो त्यस्तो देखिन्छ यस्तो।
Good morning sir.
Topper.
Have a good day sir.
साथीहरू इधर भी चलता है ना, इधर से वक्त बदल दिया, जब बदल दिया।
हम तो आलू है जिसके साथ भी मिल जाएंगे।
हाँ ऐसे ही साथीहरू एकैचोटि यार
नाइके तर त्यो पण्डितले भनेको, पण्डितले भनेको राम्रो लाग्यो मलाई।
के भन्थ्यो र,
मान्छेहरूको आलु हुनुपर्छ, काउलीसँग मात्रै मिल्ने, त्यो के अरे भिन्डीसँग पनि मिल्ने, के होइन भिन्डीसँग त आलु मिल्दैन क्या।
अनि जेसँग नि मिल्ने।
त्यही बुझौँ। अनि होस्टेल 3 हेर्न ट्रेलर हेर्नु है हाम्रो बिहाको हानेको।
होस्टेल 3 आउँदैछ है अब। जिडी दा, जिडी ब्रो ब्रोको उसमा
बम बम भोले भोले होस्टेल 3 हेर्न जाने हो।
Good day sir.
पढाएको बुझिरहेछ?
अगाडि सबभन्दा अगाडि बेन्चीमा हो।
बुझिरहेछौँ। अब नयाँ आउने साथीहरूलाई चाहिँ कस्तो लागिरहेछ उहाँहरूलाई सोधौँ न।
बढी जान्ने हुन्छस्? उठ।
होइन कुरा सुन्नुहुन्छ, त्यो सुरुदेखि ज्ञान त छ त्यससँग, नपढेर मात्रै हो भने जना सुरुमा हेर्नु त्यो धरा कसले बनायो भन्दा भीमसेन थापाले बनायो, त्यो राइट होला
त भन् त,
होला,
मलाई पनि थाहा छैन कि होला, तर यसले ज्ञान चाहिँ राम्रोसँग देखायो के।
होइन हो
तपाईँले धरहरा कहिले बनाएको थिएँ?
ठिक छ।
1881 बियास।
हो है।
के अचम्म यो।
अचम्म भन्दा पनि हिस्ट्रीमा अलिकति इन्ट्रेस्टेड नै हो कि।
बस।
पछाडिबाट भन्दा यताबाट मजाले बुझिने नि है।
हो हो
पहिला कुन कलेजमा पढ्नुहुन्थ्यो?
म रेक्ट्याङ्गल।
ए चाबेलको?
होइन, कलङ्की।
I know. Excuse me sir.
कस्तो फ्यामिलियर फिलिङ आयो।
के अचम्म यो।
अचम्म भन्दा पनि हिस्ट्रीमा अलिकति इन्ट्रेस्टेड नै हो कि सर।
त्यो त डायलगै हेर्नु भयो कि, अचम्मको कुरा होइन कि हिस्ट्रीमा अलिअलि जान्ने के अरे इन्ट्रेस्टै छ।
इन्ट्रेस्टै छ। हरि पिटाइदिएछ यो त, सब अचम्म पऱ्यो साथीहरू।
अब एउटा कुरा अन्त चाहिँ स्कुलमा के गरिरहेछ?
अन्धको क्लास होला नि छुट्टै।
होइन होइन, अन्तको स्कुलै छुट्टी हुन्छ हो।
ठिक छ, सुनेर भयो नि मजा लिउँ भनेर।
Good morning sir.
होइन, यो बाँदर जस्तो मान्छे एकाएक कसरी चेन्ज भयो?
तपाईँकै छोरी देखेर के
नडराउन चिन्टु, अब त हामी उस्तै हो नि, टेन्सनको विषय छैन कि।
छैन दाजै,
भाउजू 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 हेरी
फेरि भाउजू पनि हुन्छ कि फेरि
तपाईँलाई नै हेरेर गई त।
भने भाइले बोला त वो भाउजू है।
सपोर्टर हुन्छ फेरि, साथी आफूभन्दा सानो किन नभओस्।
केटीसँग हेलो आए भाउजू डिक्लियर, भाउजू डिक्लियर।
केटीले भन्नुहोस् नभन्नुहोस् भाउजू डिक्लियर हो।
एउटा पेन्सिल देऊ न भाउजू डिक्लियर।
हेरिहाल्छ नि मोरीले, जिन्दगीभरि हेर्ছি।
भनेपछि छोरीले
अर्को त पढन्दास मक्ख परेछ है।
के लिनुस् दाजै रोज?
रोज्यो
यो रोज होइन नि केटा।
फुल त फुलै हो नि दाजै, जे भए पनि।
भाउजू।
हाई,
हजुर,
तिमीलाई एउटा कुरा भन्न थियो।
के कुरा होला?
हिस्ट्रीमा केही पनि प्रब्लम भयो मलाई सोध ल।
सपना
भाग्यबाट सफल भए नभए नि, ए असफल भए पनि यो सपनाबाट सफलता
यसरी उठ्नुपर्छ राति
ए
गर्दैछ सुत्दै त अनि त्यही।
यस्तो हो होइन, कुरो मिलेन, सुत्दिने हो कामको वक्तमा।
त्यही त दाइ, गणेश दाइ चिचिरायो कि एपिसोड 2 पनि छिटो छिटो चाहियो हामीलाई, रियाक्ट गर्न भिडियो छैन।
हजुरको भिडियोले हो क्या पेट पाल्ने क्या, फेरि इमोसनल।
पण्डितजी, पण्डितजी, मेरो हात हेर्नु पर्यो पण्डितजी।
हेर्नु पऱ्यो पण्डितजी।
हात बाबु, तिम्रो त हातको रेखै देख्ने त बाबु।
यो हात हल्का बढी खपत हुन्छ, यो
बढी खपत हुन्छ समझ रहे हो।
खपत त हुन्छ जसले हात।
हेरौँ न।
तिम्रो आयु
आयुमा नजाऊ न पण्डितजी, बरु यो दुईटा डेट हेर्नु त के छ, म्याचिङ छ? आयु कुण्डली सुण्डली हेर्नु त के छ?
ए पुरै म्याचिङ छ। तिम्रो बिहे हुने केटी नै यही हो। 200।
कङ्ग्रेचुलेसन जिडी दाई, कहिले हो बिहा? बिहा कहिले?
कहिले अब अर्को एपिसोडमा,
अर्को पार्ट 2 होइन, पार्ट 2 होइन, एपिसोड 2 मा चाहिँ बिहा हुनुपर्छ है। आज गोत्र मिल्यो
एपिसोड 3 मा चाहिँ
छोराछोरी
पर्सेन्टकै योग छ बाबु।
हिस्ट्रीमा लिइँदैछ नि त।
Thank you Guruji.
Future पनि मिल्दैछ।
ठ्याक्कै मिलाउनु भयो त गुरुजी, 200% योग छ भन्नुभयो।
त्यही पल्ला घर प्रिन्सिपल सुभाषको छोरी त हो नि, हल्का जोतिएको।
हल्का जोतेको
दाजै आजै पोखिदिनु हो मनको कुरा भाउजूलाई, यति आएका छिन्।
आज पुग्ने हो, आज पुग्ने।
केटीले गर्ने त्यही हो।
होइन त यार, यो
को यो केटो?
अब चाहिँ टपरलाई गोज्नु पर्छ।
बायोडाटा निकाल, यसको बायोडाटा निकाल, यसको हिसाब किताब हुन्छ। पण्डितजी ठुलो सङ्कट आइपर्यो, यो दुईटा जन्ममिति मिल्ने सम्भावना कति छ हेरिदिनु पर्यो।
बायोडाटा बाँड्दैछ
पटक्कै मिल्दैन, सम्भावना छैन, मिल्ने भनेको तिमीसँग।
अर्को टपर गोज। ए
Thank you पण्डितजी।
पण्डितजीले हरि बुद्धि लाछन् पैसा काट्न
पैसा त जसरी कमाउँछु मैले, अब झुटो बोलेर हुन्छ कि साँचो बोलेर हुन्छ?
हो, कमाउँछन्।
सोल्टी टेन्सन भयो क्या, यो फुटबलको न्युजहरू हेर्ने कताबाट हो?
किन के भयो?
स्पोर्ट्स चलेको क्या
ढुक्क छु।
ल केटाहरू लड्डु खाऊ।
छोरीको बिहा
ए सर बधाई हो, बधाई हो, के को खुसियाली हो?
छोरीको भिजा लाग्यो नि त अस्ट्रेलियाको,
ए
ठिक छ नि?
ए सपना वाला गाना यसको लागि हिजो बनाएको
के गाना छ
ए होइन, भिसा त केटालाई लाग्छ त्यसो त भयो होइन।
पहिलो नम्बरमा।
छोरीको भिजा लाग्यो नि त अस्ट्रेलियाको, भिजा लाग्यो नि त अस्ट्रेलियाको, भिजा लाग्यो नि त अस्ट्रेलियाको, भिजा लाग्यो नि त अस्ट्रेलियाको।
दाजै फर्स्ट स्टेसनमा त्यो एक्सिडेन्ट हुन सक्छ है।
ओ यो मान्छे यो पछाडि बसेछ नि साथीहरू, पछाडि बसेर बोल्ने तरिका चाहिँ त्यो वीर विक्रम फिल्ममा थियो नि दाजै भन्ने, रेखेन तिमीले
यस्तो टेन्सन
वीर विक्रमको फिल्मै हेरेन मैले।
हो, त्यसमा थियो नि दाजै तपाईँ त भन्ने, त्यो रामेश्वर यादव जस्तै हो, उस्तै छ कि बोली।
भइरहेछ केटा मलाई यहाँ।
दाजै दाजै भाउजू।
टेन्सन भयो केटा, टेन्सन भयो। होटेल खोज।
एक्सिडेन्ट हो, फिक्स हो, फिक्स हो।
अब खाना त केटा ओडी
आइसक्यो क्या
ए
नै खान मन थियो नि, बजेटले भ्याएन। कमर्सको भाषामा फाइनेन्सियल क्राइसिस भन्छ।
यसमा अहिले केही भनेको थियो नि, त्यो गएर रियाक्टमा गएर हेर्नु ल।
अब दाजै सानो मुख ठुलो कुरा, फ्याट्टै यो फुच्चेले सजेसन दियो पनि नभन्नु होला।
यसमा के भनेको थियौँ हामीले,
अग्रिम माफी माग्दै एउटा सजेसन दिन चाहन्छु, तपाईँले यो देश छोड्दा कस्तो होला?
यही भनेर छ डायलग।
अब सानो मुख ठुलो कुरा, फ्याट्टै फुच्चेले सजेसन दियो पनि नभन्नु होला बुवा, अग्रिम माफी माग्दै एउटा सजेसन दिन चाहे, मैले देश छोड्दा कस्तो होला?
झरी भन्ने है हो, यस्तो ताली त जानुपर्छ एकचोटि यार, खतरा।
मेरो सायरी सुन्नु दुइटा फर्स्टको दुइटा भिडियोमा छ सायरी सुनिदिनु र अर्को भिडियोमा चाहिँ सायरी हान्नेछु मैले।
ओके सायरी अपकमिङ सुन, कमिङ सुन।
टिकटकमा आउँछ आज, टिकटकमा सायरी सुन्नु, टिकटकमा फलो गर्नु ल।
कपडा बढ्ने
टिकटकको लिङ्क चाहिँ हाम्रो कमेन्ट डिस्क्रिप्सनमा राखिदिएको छौँ, त्यसमा त्यहाँ गएर टिकटकमा पुग्न सक्नुहुन्छ, भिडियो हेरिदिउँ होला।
राखिदिनु
बिक्री सेर अब विदेश गएर मात्रै सुध्रेला जस्तो। ना बाबा, अब हामी जस्तो युवा नै विदेश गएपछि देश कसले
ए बुझ्यौ तिमीले?
नै
अब प्रिन्सिपलको छोरी विदेश जाँदैछ साथीहरू, अब उसलाई पनि विदेश जानु पर्यो,
लफडा बढ्ने बिग्रिसक्यो।
पहिला विदेश जा भन्दाखेरि चाहिँ त्यो जाँदो रहन्छ।
अहिले पनि बाउलाई पकाइरहेछ अहिले चाहिँ।
विदेश गएर मात्रै सुध्रिरहेको त।
ना बाबा, अब हामी जस्तो युवा नै विदेश गएपछि देश कसले बनाउने?
हो, यस्तो
अब देश त बनाउनु पर्यो नि त हामी जस्तोले।
पहिला त यस्तो भन्दिस् त।
सोचाइ भनेको परिवर्तनशील हुँदो रहेछ कि बुवा। मलाई अति नाजुक लाग्छ देशको अवस्था देखेर। कमाउन गाह्रो।
के गाह्रो? शर्मिला दिदीको छोराले चाहिँ चिया पसल गरेर अहिले कहाँ पुगेछ?
अहिले त्यही चिया पसल नचलेर खाडीतिर पुगिसक्यो।
कहिले?
यो कहानी लामो छ बुवा। बरु त्यहाँ काइला दाईको छोराले अस्ट्रेलिया गएको एक महिना पनि भएको छैन, घर लगाइसक्यो। झन् श्याम दाईको छोराले त आफ्नो बाउलाई 10वटै औँलामा सुनको औँठी। ला।
बाउ बिग्रियो।
अब बुवा डलर भने डलरै हो। एक डलरको नेपाली मूल्य 138 रुपियाँ हुन्छ। ताल परे 140 नै पुग्ला। त्यही माथि रमेश अङ्कलको छोराले त झन्।
बस।
हजुरलाई अब अरू के बुझ्नु छ र?
अब पैसा भनेको जति भए नि पुग्दैन म्याम। तपाईँलाई चाहिँ एउटा प्रश्न।
हजुर सोध्नुहोस् न।
यो अस्ट्रेलियामा मेरो लभसप पर्यो भने यो डेटिङ सेटिङ जान पाउने पुलिसको रोकथोक के छ?
पहिला प्रोसेस त सुरु गरौँ सर।
हो,
ल पार्नै छ कि उसले विशेष गरी ल पार्न।
सेर के भन्छ, गाउँ बसेन है लुटेर पेलेसी आयो भन्छ नि, त्यस्तै हो यो कति।
प्रोसेस सोसेस भएन, जान्छ कि थाहा छैन, तर भर्खर ल पार्नु।
प्रोसेसमा जाउँ नि त।
लायो लायो, तपाईँको भिसा अप्लाई भइसक्यो।
कङ्ग्रेचुलेसन सर, हजुरको अस्ट्रेलियाको भिजा लाग्यो।
दाइको भिसा लाग्यो।
भनेपछि त यो त के यिनीहरूले त प्रोडक्सन बबाल गर्ने भयो क्या विदेश गएर?
प्रोडक्सन?
विदेश गएर भिडियो बनायो भने त प्रोडक्सन बबाल लाग्यो नि।
त्यो त हो, फेरि प्रिन्सिपलको छोरी यहीँ छोड्छ जस्तो लागिरहेको छ साथीहरू मलाई।
यस्तो है, त्यसको भिसा लाग्दैन, अनि फेरि यसले पनि भिसा क्यान्सल हानिदिन्छ जस्तो।
फेरि बाउले के भन्छ पछि?
के यस्तो होला, डिपेन्ड गर्दैछ उसको भने नि केटीको।
पाले दाइ त चाहिएन कि फेरि, हेर्नु न, पाले दाइ त चाहिन्छ फेरि यो।
ओ बर्थडेमा पाइन्छ त।
साथीहरू अझै भाङ लागेको जस्तो लाग्यो।
बधाई छ।
तपाईँ त लड्डु नै खानु।
लड्डु फिर्ता गरिदियो।
लड्डुको बदला लड्डुसँग।
ल एउटा कुरा पचेन नि त मलाई त।
के भयो?
उसको भिसा आएपछि यसले बल्ल भिसा अप्लाई गरेको, उसको उडिसक्नु पर्ने होइन त्यो केटी।
हो सही करे हो।
ल क्या यो केटीको भिसा क्यान्सल भयो जस्तो।
केटी जान्ने के केटालाई घुराउँछ यसले।
सोचिरहन्छु म त दिनभरि, सधैँ मनलाई सम्झाइरहन्छु।
हो गाँजा भनेर मैले यही गाना सुन्नु अब कपिराइट हान्दैन गाना।
1 2 3।
भगाइदिउँ ए
कङ्ग्रेचुलेसन अस्ट्रेलियाको भिसा लागेकोमा।
Thank you. तिमीलाई पनि
अझै भगाइदिउँ ए होइन
मलाई वेट गर्दा
भिसाको लागि कङ्ग्रेट्स है।
Thanks. बाहिर भिसा चाहिँ मेरो होइन, मेरो दिदीको लागेको।
ओए यस्तै हुन्छ कि फेरि।
यिनीहरूले मिसअन्डरस्ट्यान्डिङ आफूले गरेको नै। छोरीको भिसा लाग्यो, कुन छोरी भनेर सोधेनन् प्रिन्सिपललाई।
हो हो एकदम।
आफै कन्क्लुजन निकाल्छ केटा हो, अनि पछि केटी कसरी पटिन्छ?
अलि भएन ब्याक त अलि
मैले मेरो फोन माथि नै बिर्सेछु, त तल मलाई वेट गर्दा त म फोन लिएर आउँछु है। ए अलि चाँडो आउनु है दी।
ए त्यही गर्दा यस्तो बोलेको साथीहरू यस्तो बेलामा त होइन उसलाई एउटा गीत याद आयो लाग्यो, ठुक्रा के मेरा प्यार अस्ट्रेलिया तु चली गयो नि वाला।
दाजु चिकनले त नपुग्ला जस्तो छ, रागो नै ढाल्ने हो कि क्या?
ए पाउँथ्यो होइन र
मांसाहारी होला नि त।
ल दाइ गाइजहरू, यो फर्स्ट पार्ट चाहिँ यतिमै समाप्त भएको छ।
फाइनली भिडियो चाहिँ सकिसकेको छ। भिडियो हेरेर कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु नबिर्सिनु होला, बिर्सिनु भइसकेछ भने नबिर्सिनु होला होइन।
कमेन्ट हानिदिनु होला होइन, कमेन्ट गरे नि नगरे नि माया दिनु, लाइक गर्नु, सब्सक्राइब गर्नु, यति चाहिँ गरिदिनु ल।
साथीहरू हाम्रो भिडियो चाहिँ अनि टिकटक हाम्रो सायरी हजुरलाई, हाम्रो होइन मेरो भाइको सायरी सुन्न मन लाग्छ भने हजुरले टिकटकमा सायरी भेट्नुहुन्छ। टिकटकको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा तल दिएको छौँ, त्यहाँ गएर टिकटकमा जान सक्नुहुन्छ। र भिडियो हेरेर कस्तो लाग्यो सजेसन दिन नबिर्सिनु होला। र अर्को भिडियो कस्तो, कुन भिडियो केमा रियाक्सन गर्ने होला त्यो चाहिँ अलि हानिदिउँ न होला।
केमा एकजना सोल्टीले चाहिँ फ्री फायरको भनेको थियो नि, त्यो फ्री फायरको आउँछ।
फ्री फायरको पनि जल छिटै आउँदैछ होइन साथी? ए सोल्टी भाइ चिन्ता नगर।
सोल्टी यही साइडमा बस्यो, सोल्टी यही बस्यो नि, फ्री फायरको भिडियो चाहियो भने मान्छे यही बस्यो नि।
ए
आउँछ आउँछ सोल्टी, चिन्ता नगर, फ्री फायरको भिडियो पनि आउँछ।
ल भिडियो, अब भिडियो चाहिँ धेरै लामो भइसक्यो होइन। अनि होस्टेल 3 को चाहिँ उस हेर्न जान नबिर्स्यौँ।
त्यही हो
अनि जो जतिले पनि यो भिडियो यहाँसम्म हेर्नु भने जिडी गणेशको भिडियो पनि गएर मस्त हेरिदिउँ है, फुल वाच गरिदिउँ।
होइन, हाम्रोबाट चित्त बुझेको छैन नहेर्दा नि हुन्छ। अनि स्किप गरी गरी के अरे हामीले बिच बिचमा काटेको नि त रोकी रोकी पुरो एकदम ननस्टप हेर्न नि गरेर हेर्दा हुन्छ। जिडी दाइलाई पनि हल्का सपोर्ट देखाइदिउँ
हुन्छ त उसको च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छौँ।
नै, यही साइडमा टाइटलमै हुन्छ।
र भेट्छौँ साथीहरू अर्को भिडियोमा होइन। त्यतिखेरसम्म तपाईँहरूलाई शिवरात्रिको शुभकामना अनि सायोनारा।
सायोनारा, ए सायोनारा, अरिगातो गोजाइमासु।